भक्तको परिचय, गुरु र शिष्यको नाता मानव जीवनमा अपरिहार्य छ। सच्चा भक्त। एक समय गुरु महाराजजीको साथमा एक शिष्य बसिराख्नु भएको थियो र उहाँको सेवा गर्दै जाने क्रममा एक दिन गुरु महाराजजीले आफ्नो चेलालाई, शिष्यलाई भिक्षा माग्न पठाउनुहुन्छ। त भिक्षा मागेर लिएर आऊ साँझको भोजनको लागि भनेर आफ्नो शिष्यलाई गाउँमा पठाउनुहुन्छ। गाउँमा भिक्षा माग्दै जाने क्रममा एकजना गुरुकोमा पुग्छन् चेला। त गुरु महाराजजी ध्यानमा बसिराख्नु भएको थियो र ध्यानमा बसिराखेको अवस्थामा त्यो शिष्यले गएर अलख निरञ्जन भनेर उसले भिक्षा माग्छ। त भिक्षा माग्दा गुरु महाराजजीले आँखा खोल्नुहुन्छ अनि भन्नुहुन्छ, बाबु म पनि तिमी जस्तै त हो नि, तिमी जो माग्न आइराखेका छौ म पनि त्यही मागेर नै दिनचर्या चलाउँछु। त चेलाले भन्छ, नाइ, म त हजुरको द्वारमा आएको छु, केही दिनुपर्छ। त्यतिखेर गुरु महाराजजीले भन्नुहुन्छ, बाबु तिमीले मागेर के गर्छौ, तिम्रो त भरे राति मृत्यु छ, आज रातको समय तिम्रो पुरा हुने दिन आएको छ, तिमी मृत्युको मुखमा पुग्दैछौ। यति भनेर गुरुले बिदा दिनुभयो। त शिष्यले मनमनै सोध्छ, ओहो म त भरे यो संसारबाट जाँदै रहेछु, अब मैले संसारमा मागेको भिक्षा के काम, मैले संसारमा गरेका कर्म के काम भन्दै मनमा हीनता बोध गर्दै ऊ आफ्नो गुरुदरबारतर्फ लाग्छ। गुरुदरबारमा पुग्छ। नियाउरो उसको अनुहार थियो, ऊ हताश भएको थियो, डरले त्रसित भएको थियो। अब म त भरे त मर्दै त छु भन्ने उसलाई आभास हुँदाखेरि अनि गुरु महाराजजीको पासमा पुग्छ। गुरु महाराजजी भन्नुहुन्छ, बाबु भिक्षा ल्यायौ त? उसले थोरै कडा स्वरमा भन्छ, गुरु महाराजजी भिक्षा त ल्याएँ, भिक्षा त ल्याएँ, तर मेरो काल। त्यतिखेर गुरु महाराजजी भन्नुहुन्छ, अरे तिमीले काललाई लिएर आयो कसरी भन्दा, म भरे बेलुका मर्दैछु अरे, एकजना मलाई साधुले भन्नुभएको, गुरुले भन्नुभएको। तब स्वयं गुरु महाराजजी भन्नुहुन्छ, हे बाबु तिमी किन चिन्ता गर्दैछौ, भरेसम्म त तिम्रो आयु छ नि, तिमीले चिन्ता गर्नु पर्दैन, तिमीले चिन्ता गर्ने होइन। यदि सच्चा शिष्य हो भने भगवानको भजन गर्नुपर्छ, भक्ति गर्नुपर्छ, तिमीले गुरु महाराजजीको सेवा गर। त सेवामा शक्ति, सेवामा भक्ति, सेवाको नौका भवसागर तर्ने भनेर तिमीले हरेक सत्सङ्ग कथामा सुन्ने गरेका छौ, तर आज तिमी हताश र निराश देखिन्छौ, किन बाबु भन्दै गुरु महाराजले सम्झाउनुहुन्छ। त शिष्य त डरले त्रसित भएको थियो, थकित भएको थियो, गलित भएको थियो, अब म त भरे मर्दैछु भन्ने पीर र चिन्ताले उसलाई सताइराखेको थियो। त गुरु महाराजजी भन्नुहुन्छ, जो ल्याएको छौ त्यो भोजन बनाऊ। उनले केही पनि ल्याएका थिएनन्। भन्छन् गुरु दरबारमा जे छ त्यो पकाऊ। त गुरु दरबारमा दो दाल चामल थियो, दाल चामललाई बनाए हैन। साँझ शिष्य र गुरु बसेर दुवैजनाले भोजन ग्रहण गरे। त गुरु महाराजजीले भोजन ग्रहण गरिसकेपछि भन्नुहुन्छ, हे बाबु आज मलाई एकदम थाकेको छु, गलेको छु, थाहा छैन के भएको छ, थोरै असह्य पीडा भएको छ शरीरमा, मलाई दुखेको छ, तिमीले मेरो चरणको सेवा गर है आज। शिष्यलाई लाग्छ, ओहो गुरु महाराजले त आजसम्म मलाई चरण सेवामा कहिले पनि लगाउनु भएको थिएन, तर आज गुरु महाराजजी भन्दै हुनुहुन्छ मेरो चरण सेवा गर। त शिष्यलाई पनि मनमा चाहिँ लाग्छ थोरै, हैन, गुरु महाराजजी के भन्दै हुनुहुन्छ भनेर। त गुरु महाराजले भन्नुहुन्छ, मेरो चरण दबाउनु, तिमीले चरण सेवा गर्नु है। त शिष्यले भन्छ, हुन्छ गुरु महाराजजी, हजुरको जो आज्ञा। यदि त्यतिखेर हामी जस्तो शिष्य हुन्थ्यो भने, तपाईँ र म जस्तो हुन्थ्यो भने त्यतिखेर भयभीत हुन्थ्यो होला, आफू भरे मर्नु पर्दैछ, हैन, काल लिनु आउँदैछ भन्ने कुरा ज्ञात छ, बोध छ। त गुरु महाराजजी भन्नुहुन्छ, मेरो आज्ञा शिरोधार गरेर चरण सेवा गर। हामी जस्तो शिष्य भइदिएको भए सायद भन्थ्यौँ होला, गुरु महाराजजी हजुरले के भन्नुभएको, म त साँझ मर्दैछु, मैले त मेरो माता पितालाई, मेरो घर परिवारलाई, इष्ट मित्र, आफ्ना आफन्तहरूलाई सम्झिएर अहिले त सबैलाई याद गर्ने बेला हो भन्थ्यो होला। तर शिष्य अति नै पक्का थिए। त उनले भन्छन्, ठिक छ गुरु महाराजजी, म खानापिना खाएर सबै धन्दापात सकेर म हजुरको चरण सेवा गर्नेछु। त गुरु महाराजजीले अन्तिममा भन्नुहुन्छ, बाबु जबसम्म मैले तिमीलाई जाऊ भन्दिनँ तबसम्म मेरो चरण छोडेर, चरण सेवा छोडेर तिमी कहीँ पनि नजानु है। त शिष्यले हुन्छ गुरुदेव भन्नुहुन्छ। त गुरु महाराजजी गएर खाना खाएर बिस्तरमा बस्नुहुन्छ।
सेवकले आफ्नो काम धन्दा सकेर गुरु महाराजजीको चरणमा जान्छन्। गएर हेरेको गुरु महाराजजी निदाउनु भइसकेको थियो, फेरि पनि गुरु आज्ञा। त उनले गुरु महाराजजीको चरणको सेवा गरेर बसे। त सेवा गरेर बस्दा बस्दै काल लिनु आउँछ। हेर्नुहोस् है, काल लिनु आयो। त काल लिनु आउँदाखेरिमा हेर्छ गुरु महाराजजीको चरण सेवा गरेर सेवक बसिराखेको छ। अब कसरी लिएर जाने? गुरुको सेवा गर्दैछ, चरणको सेवा गर्दैछ, यस्तो मान्छेलाई त लिएर जान सकिँदैन। त कालले पनि रूप धरेर आउँछ, अनेक रूप, कहिले शक्ति हैन, कहिले देवताको, कहिले माताको, कहिले पिताको, अनेक रूप धरेर आयो काल। तर शिष्यलाई मनमा लाग्छ आमा बनेर आउँदा त जाउँ कि जस्तो लाग्छ। त गुरु महाराजजीको आज्ञा थियो मेरो चरण छोडेर नजानु, जबसम्म मैले तिमीलाई जाऊ भन्दिनँ तबसम्म तिमी नजानु है बाबु भनेर गुरु महाराजजीको आज्ञा थियो। त उसले आज्ञालाई शिरोधार्य गरेर बस्यो। त ऊ रातभरि गुरु महाराजजीको चरण सेवा गरेर बस्छ। त बिहान भयो, ब्रह्म मुहुर्तमा जब गुरु महाराजजी बिउजिनुहुन्छ, त्यो बिउजेर हेर्दा सेवक चरण दबाइराखेको पाउनुहुन्छ। अरे बाबु, तिमी अहिलेसम्म सुतेका छैनौ? त्यतिखेर शिष्यले भन्छन्, आफ्नो चेलाले भन्छन्, हे गुरु महाराजजी, हजुरको आज्ञा थियो नि त, मेरो आज्ञा नहुन्जेल तिमी मेरो चरण छोडेर नजानु भन्नुभएको थियो, त्यसैले म कहीँ पनि गएको छैन प्रभु। त्यतिखेर गुरु महाराजजी भन्नुहुन्छ, अनि तिमीले त भन्थ्यौ नि त आज मेरो अन्तिम दिन हो भनेर, तिमीले त मेरो चरण सेवा गरिराखेका रहेछौ। त्यतिखेर शिष्य पनि छक्क पर्छ, ओहो साँच्चै नै मलाई त एक गुरुले भनेका थिए तिमी आज संसारबाट बिदा भएर जाँदैछौ भनेर, तर म त जीवितै छु। त गुरु महाराजजी भन्नुहुन्छ, गुरु आज्ञा सबैभन्दा ठुलो चिज हो। यदि तिमीले गुरु आज्ञालाई उल्लङ्घन गरेर मेरो चरण छोडेर तिमी कहीँ अन्यत्र गएको भए तिमी आज यहाँ रहँदैनथ्यौ। तिमीलाई राति अनेकौँ दृश्य देखाउन आयो होलान्, होइन, माता पिताको रूप लिएर आयो होलान्, अनेकौँ रूप रङ्ग तिमीलाई देखायो होलान् भन्दा हो गुरु महाराजजी, यी सबै कुरा ममा भएको थियो। त्यसो हो भने त्यही नै त काल थियो। त त्यतिखेर चेला छक्क पर्छन्, ओहो गुरु महाराजजी, हजुरको आज्ञा त सबैभन्दा ठुलो चिज रहेछ। त्यसैले एक सच्चा भक्तले गुरु आज्ञालाई पालना गर्न अत्यन्त जरुरी छ। गुरु आज्ञा नै भक्तको सबैभन्दा ठुलो सरताज हो। त्यसैले भक्तले जीवनमा गुरु आज्ञालाई सधैँभरि पालना गरिराख्नुपर्छ। एक समय गुरु महाराजजीले आफ्नो चेलालाई भन्नुभयो, ल भाइ, तिमीलाई म दुईवटा नरिवल दिनेछु, यो नरिवल लगेर तिमीले कसैले पनि नदेख्ने ठाउँमा लगेर फुटाएर लिएर आऊ। दुईवटा चेलालाई भन्नुहुन्छ, दुईवटा नरिवल दिएर। त दुवैजना फटाफट गए। गुरु महाराजजीको आज्ञालाई पाएपछि घरबाट बाहिर निस्कन्छन्। एकजना सेवक थियो, गएर उसले घर पछाडि गएर एउटा नरिवल ढुङ्गामा राखेर फुटाएर लिएर आउँछ। अनि अर्को व्यक्ति थियो, ऊ पनि शिष्य चेला नै थियो, त उसले त्यो नरिवल चारैतिर हेर्छ, होइन, यहाँ जगतमा संसारमा चराचरमा सबै प्राणीहरू जीवित छन्, अनि त्यहाँमाथि म पनि त यहाँ देखिराखेको छु, त्यसैले प्रभुले त नदेख्ने ठाउँ भन्नुभएको छ गुरुले त, अब मैले नदेख्ने ठाउँ त कहीँ पनि देखिनँ भनेर उसले साबुत नै भनेको सिङ्गो नै नरिवल ल्याएर गुरु महाराजको चरणमा चढाउँदछन्। अनि गुरु महाराजजी भन्नुहुन्छ, भाइ तिमीले किन यो नरिवल फुटाएनौ भन्दा त्यतिखेर गुरु शिष्यले भन्छन्, के त भन्दा अखण्ड मण्डलाकारम व्याप्तमेन चराचरम। हे गुरुदेव, यो संसारमा हजुरले नदेख्ने ठाउँ कहाँ छ मलाई यो बताइदिनुहोस् न। व्याप्तमेन चराचरम, हजुर त सम्पूर्ण जगतमा हुनुहुन्छ, अनि मैले यस्तो स्थान जहाँ पाइनँ जहाँ तपाईँ नभएको होस्, हजुरको स्थान नभएको मैले कहीँ पनि देखिनँ प्रभु, त्यसैले मैले यो नरिवललाई फुटाउन सकिनँ भनेर एक सच्चा शिष्यले, सच्चा भक्तले यसरी आफ्नो परिचय दिन्छन्। आज तपाईँ हामीलाई पनि त्यस्तो भक्तको आवश्यकता छ। यो घोर कलियुग हो। कलियुग केवल नाम आधारा, यो कलियुगमा केवल नामको मात्रै आधार छ है। यदि नामको सुमिरन गर्न सक्यौँ, नामलाई जीवनमा जान्न सक्यौँ भने त सच्चा भक्तको परिचय केवल उसको शिर, स्वभाव, प्रेम, श्रद्धा र निष्ठाले दिन्छ। र त्यो निष्ठा, प्रेम भाव जब एक भक्तको जीवनमा आउँछ, त्यो भक्तिले मात्रै उत्पन्न गराउन सक्छ। त गुरु महाराजजीको आज्ञा, भक्तको भक्ति, यो दुईवटा कुरा जब समन्वय गरेर एक भक्त लिएर हिँड्छ भने ऊ सच्चा भक्त संसारमा कहलाइन्छ। जसरी सच्चा भक्त सुदामा कहलाउनु भयो, सच्चा भक्त अर्जुन कहलाए, सच्चा भक्त ध्रुव कहलाए, सच्चा भक्त प्रहलाद कहलाए, त्यसै गरी तपाईँ हामीले पनि दर्शक महानुभाव सच्चा भक्तको परिचय, म पनि एक सच्चा भक्त, निष्ठावान भक्त बन्न चाहन्छु भन्नुहुन्छ भने त्यो सत्य नामलाई जान्ने प्रयत्न गरौँ, भगवानको नामलाई जान्ने प्रयत्न गरौँ। यदि भगवानको नाम बिना, त्यो ज्ञान बिना यो जीवन तपाईँ हामीहरूको व्यर्थै जानेछ। त्यसैले त हाम्रा सन्त महापुरुषहरूले, ज्ञानीहरूले हामीलाई सम्झाउनुहुन्छ, गुरुको आज्ञामा यदि कुनै पनि शिष्य रहन्छ भने उसको भाग्य उदय हुन्छ, उसको जीवन महान अनि धन्य बन्नु सक्दछ, तब मात्रै जब उसले गुरु आज्ञालाई पालना गर्छ। हैन, शिष्यले गुरुको चरणको सेवा गर्छ। त्यसैले त ज्ञानीहरू भन्नुहुन्छ गुरु चरण नै भक्तको लागि सरताज हो। त गुरुको चरण कति महान छ हेर्नुहोस्, कालले पनि छुन नसक्ने, काल पनि नजिक आउन नसक्ने गुरु आज्ञा। त गुरु आज्ञालाई पालना गर्नु शिष्यको धर्म, यो धर्मलाई जीवनमा धारण गर्नु ज्ञान, र यो ज्ञानलाई प्राप्ति गर्नु मानव जीवनको लक्ष्य र मानव जीवनको महत्त्वलाई तपाईँ हामीले बुझ्नको निम्ति त्यो सच्चा सद्गुरुको आवश्यकता पर्छ, सच्चा भक्तको आवश्यकता पर्छ। जसरी ज्ञानी महापुरुष, ज्ञानी सन्तहरूले आज मानव जातिलाई त्यो सत्यको परिचय दिएर सम्झाउनु भएको छ। भगवान त हर जग्गा हुनुहुन्छ, तर पनि हामीले देख्न सक्दैनौँ। तब हेर्नुहोस्, एक आज्ञाकारी शिष्यले भगवानलाई, गुरुलाई सर्वत्र सर्वव्यापक उसले प्राप्ति गर्न सक्यो। कण कणमा प्रभु हजुरको वास छ, हजुर नभएको ठाउँ कहाँ छ प्रभु मलाई देखाइदिनुहोस् त, हजुरले नदेख्ने ठाउँ कहाँ छ? हजुरले त भन्नुभएको थियो नि कसैले पनि नदेख्ने ठाउँमा, अनि हजुर त अखण्ड हुनुहुन्छ हैन, जहाँ गएर कहीँ खण्डन छैन, अखण्ड मण्डलाकारम। हजुर त सबैको जगतमा विद्यमान हुनुहुन्छ, सबैको कण कणमा विद्यमान हुनुहुन्छ। अनि हजुरलाई त मैले सर्वत्र सर्वव्यापक यस जगतमा पाउन सके, अनि म भित्र पनि हजुर हुनुहुन्छ, अनि हजुरले देखिराख्नु भएको थियो। भनेपछि तपाईँ हामीले पनि गुरु महाराजजीलाई, समयको महापुरुषलाई आफूभित्र त्यसै गरी पाउन सक्ने सक्षम एउटा भक्त बन्नु तपाईँ हामीहरूको अधिकार हो। हामी त्यो अधिकारलाई यदि हाम्रो जीवनबाट इन्कार गरिदियौँ भने तपाईँ हामी साँच्चै भन्नुपर्दा जिउँदो लास मात्रै रहनेछौँ। हामीले कुनै पनि कर्म गर्नु पर्यो भने गुरु धारण गर्नुपर्छ। सानो एउटा केही काम सिक्नु पर्यो, मान्नुहोस् एउटा अब साइकल नै भनौँ, साइकल पनि हामीले सिक्नु पर्यो भने गुरु राख्नुपर्छ, गाडी सिक्नु पर्यो भने गुरु राख्नुपर्छ हैन। हामीले भौतिक शिक्षालाई अध्ययन गर्नको लागि पनि हामी यदि स्कुलमा गयौँ भने पहिला गुरु नै अगाडि आउनुहुन्छ। त्यसैले गुरु सबैभन्दा उच्च स्थान हो। अनि पहिलो गुरु हाम्रो मातापिता, जसले तपाईँ हामीलाई त्यो अन्धकारबाट प्रकाशकोतिर लैजाने प्रेरणा दिनुहुन्छ। आमाले, आमा जस्तो ठुलो संसारमा भगवानहरू कोही पनि छैन। त्यसैले आमालाई चाहिँ हजुर हामीले पहिलो गुरु भनेर पूजा आराधना गर्नुपर्दछ। त्यसैले गुरुले नै आफ्नो शिष्यलाई कस्तो बनाउने भन्ने कुरा मातामा भर पर्छ, माता पितामा। आफ्नो छोराछोरीलाई कस्तो बनाउने, आफ्नो चेलालाई कस्तो बनाउने भनेर गुरुलाई चिन्ता हुन्छ नि, अरूलाई चिन्ता हुन्छ र हुँदैन नि। त्यसैले आफ्नो माता पितालाई आफ्नो सन्तान राम्रो होस्, सबल होस्, अब्बल होस्, ज्ञानी होस्, कहिल्यै पनि मेरो छोराछोरीको शिर कसैको अगाडि गर्न नझुकोस् भन्ने माता पिताको यो धारणा हुन्छ, यो ध्येय हुन्छ, यो ध्यान हुन्छ। गुरुको पनि त्यस्तै आफ्नो चेला महान बनोस्, मभन्दा अझै ज्ञानी होस्, मभन्दा अब्बल होस् भनेर गुरुले पनि आफ्नो शिष्यलाई अगाडि बढाउने प्रेरणा दिनुहुन्छ। भनेपछि माता र गुरुमा केही फरक छैन, माता नै गुरु हो, गुरु नै माता हो। त्यसैले तपाईँ हामीलाई सन्तहरूले भन्नुहुन्छ नि, गुरु माता पिता गुरु बन्धु सखा। गुरु नै माता पिता हो, गुरु नै बन्धु अनि सखा हो, साथी हो, मित्र हो। अर्जुनले पनि त्यही भन्नुभएको थियो, हे मित्र, भगवान कृष्णलाई, हे सखा, हजुर त मेरो मित्र हो नि, साथी हो नि, हजुरलाई मैले कसरी छोड्न सक्छु, त्याग्न सक्छु भनेर अर्जुनले यसरी भगवान श्रीकृष्ण महाराजलाई भन्नुभएको थियो। भनेपछि भगवान सबै थोको माता पिता, सम्पूर्ण जगत चराचरको त्यो प्राणी शक्ति सम्पूर्ण हाम्रो गुरु हो। त्यसैले गुरुको त्यो आज्ञालाई तपाईँ हामीले शिरोधार्य गर्नुपर्दछ। एउटा आर्मीको बोस हुन्छ जसले चाहिँ आफ्नो कमान्डो गर्दै अगाडि लिएर हिँडिराख्नु भएको हुन्छ। उहाँले आफ्नो ग्रुपलाई लिएर कहीँ जानुहुन्छ त जाने क्रममा त्यो टिमलाई लिएर उहाँले प्रशिक्षण दिनुहुन्छ, अगाडि बढाउनुहुन्छ। जाँदै गर्दा उहाँले एकदम आज्ञामा रहने, आज्ञाको बारेमा सिकाउनुहुन्छ। एक पग भनेको एउटा पाइला पनि मेरो आज्ञा बिना तिमीले अगाडि नसार्नु है। यदि एक पाइला मात्रै सार्यो भने तिमीहरूको जीवन खतरामा छ, हैन, डेन्जरस भनिन्छ नि, एकदमै खतरा छ। र त्यो पाइला, त्यो कदलाई तिमीले मेरो आज्ञालाई लिएर मात्रै अगाडि बढ्नु। यो भन्दै आफ्नो टिमलाई लिएर ती बोस अगाडि बढ्छन्, त लिएर जान्छन्। लिएर गइसकेपछि एउटा ठुलो भिरमा लगेर आफ्नो शिष्यहरूलाई राख्छन्। त शिष्यहरूलाई राखिसकेपछि हैन, त्यहाँ राखेर भन्नुहुन्छ, अब तिमीहरूले आँखा खोल है, अहिलेसम्म तिमीहरूको आँखा बन्द थियो, अब तिमीहरूले आँखा खोल अनि तिमीहरूको यो कदम पाइला छ यसलाई रोक भनेर भन्छन्। त रोक्छन् सबैजनाले आफ्नो बोसको हैन, आफ्नो गुरुको आज्ञालाई मानेर कदमलाई रोक्छन्। त कदमलाई रोक्दा गुरु महाराजजीले भन्नुहुन्छ, किनकि त्यो बोसले भन्छन् के त भन्दा, ल तिमीहरूले अब आँखा खोल त। आँखा खोलेर हेर्दा एक कदम मात्रै अगाडि बढाएको भए उनीहरूको ज्यान सही सलामत रहँदैन थियो। त त्यतिखेर उनीहरूले भन्छन्, हामीले आज्ञा पालना गऱ्यौँ हैन, हाम्रो बोसको, हाम्रो गुरुको आज्ञा पालना गऱ्यौँ र आज हामी जिउँदो छौँ, बाँचेका छौँ। यदि होइन भने त आज हामी यो संसारमा नरहने रहेछौँ भनेर उनीहरूले यसरी आफूले आफूलाई नै समर्पित गरिदिन्छन्। हेर्नुहोस्, गुरु महाराजजी त यो बन्धन छोड हो नि हैन, तपाईँ हामीलाई त्यो बन्धनदेखि, त्यो मायादेखि, तेरो मेरो वैमनस्यतादेखि माथि उठ्ने गुरु महाराजजीले प्रेरणा दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। अनि त्यो ज्ञानलाई तपाईँ हामीले प्राप्ति गरेका छौँ, साधना त गर्नुपर्छ। यो साधनको धाम हो, मोक्षको दरवाजा। यो मोक्षको दरवाजालाई तपाईँ हामीले प्राप्ति गरेको छौँ भने पक्कै पनि हजुर हामीले साधना गरौँ, ध्यान गरौँ, परमात्माको भजन भक्ति गर्ने तपाईँ हामीलाई आज यो जीवन मिलेको छ। यो जीवनमा हामीले प्रभुको भजन भक्ति साधना ध्यानलाई प्राप्ति गरेर आफ्नो आत्माको कल्याण गर्ने प्रयत्न गरौँ र मानव जीवनलाई महामानव बनाउने प्रयत्न पनि गरौँ। करत करत अभ्यास जडमत हो त सुजान, रस्सी आवत जावत सिलपर पडत निशान भन्नुहुन्छ। त्यसरी हामीले अभ्यास गऱ्यौँ भने असम्भव केही पनि छैन, सबै कुरा सम्भव छ भक्तको जीवनमा। यदि तपाईँ हामी कसैको पनि आज्ञामा रहेका छौँ भने उसको जीवन सफल छ, सार्थक छ र उसको जीवनलाई महान अनि धन्य बनाउनको लागि गुरुको आवश्यकता पर्छ। त्यसैले गुरु धारण गरौँ र यो गुरुको पर्व, गुरुको ज्ञानलाई तपाईँ हामीले जीवनलाई जानेर सच्चा भक्तको परिचय, गुरु आज्ञाको पालना सबैभन्दा ठुलो हाम्रो जीवनको गुरु आज्ञा हो हैन। यति सच्चा भक्तको परिचय नै गुरु आज्ञा हो। गुरु आज्ञालाई पालना गर्छ भने सच्चा भक्त कहलाउँछ, जसरी सुदामा कहलाए हैन। त्यसै गरी तपाईँ हामीले पनि जीवनमा त्यो भक्तिको मार्गलाई अपनाएर आफ्नो जीवनलाई भक्तिमय, साधनामय, अध्यात्ममय, ज्ञानमय बनाउने चेष्टा गरौँ भन्दै मेरा अगाडि बढेका वाणीलाई यहीँ नै विराम दिन चाहन्छु।